ओम शान्ति। आज 2081 असार महिनाको 15 गते शनिबार, तदनुसार 29 जुन 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, शरीर सहित जे जति देखिन्छ, शरीर सहित जे जति देखिन्छ त्यो सबै विनाश हुनु छ, त्यो सबै विनाश हुनु छ। तिमी आत्माहरू अब घर फर्किनु छ, तिमी आत्माहरू अब घर फर्किनु छ। त्यसैले पुरानो दुनियाँलाई भुल, त्यसैले पुरानो दुनियाँलाई भुल। बाबा भन्नुहुन्छ, बच्चे तिम्रो शरीर सहित जे जति तिमीले देख्दछौ त्यो सबै विनाशी हुन्, हैन? एक दिन विनाश हुनु नै छ। तिमी सबै आत्माहरूलाई अब घर फर्किनु छ, त्यसैले पुरानो दुनियाँलाई भुल। प्रश्नमा, तिमी बच्चाहरूले कुन शब्दमा, तिमी बच्चाहरूले कुन शब्दमा सबैलाई बाबाको सन्देश सुनाउन सक्छौ? सबैलाई बाबाको सन्देश सुनाउन सक्छौ? के होला? उत्तरमा छ, सबैलाई सुनाऊ, बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। सबैलाई सुनाऊ, बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। अब हदको वर्षाको समय पुरा भयो। अब हदको वर्षाको समय पुरा भयो, अर्थात् भक्ति पुरा भयो, अर्थात् भक्ति पुरा भयो। अब रावण राज्य समाप्त हुन्छ, अब रावण राज्य समाप्त हुन्छ। बाबा आउनु भएको छ तिमीलाई रावण पाँच विकारको जेलबाट छुटाउन। बाबा आउनु भएको छ तिमीलाई रावण पाँच विकारको जेलबाट छुटाउन। यो पुरुषोत्तम सङ्गम युग हो, यो पुरुषोत्तम सङ्गम युग हो। यसमा तिमी पुरुषार्थ गरेर दैवी गुणवाला बन्नु छ। यसमा तिमी पुरुषार्थ गरेर दैवी गुणवाला बन्नु छ। केवल पुरुषोत्तम सङ्गम युगलाई बुझ्यौ भने पनि, केवल पुरुषोत्तम सङ्गम युगलाई बुझ्यौ भने पनि स्थिति श्रेष्ठ बन्न सक्छ। बाबा सम्झाउनुहुन्छ, बच्चे सबैलाई सन्देश देऊ, हैन, बेहदको बाबा आउनुभएको छ बेहदको वर्षा दिन। अब हदको वर्षाको समय पुरा भयो, अर्थात् भक्ति पुरा भयो र यो रावणको राज्य पनि अब समाप्तितर्फ जाँदैछ। बाबा आउनुभएकै हो तिमीलाई पाँच विकारको जेलबाट छुटाउन। हामी आत्मा जो विकारको जेलमा बाँधिएका छौँ ती सबै बन्धनहरूबाट छुटाउन बाबा आउनुभयो। बाबा फेरि सम्झाउनुहुन्छ, केवल पुरुषोत्तम सङ्गम युगलाई मात्रै बुझ्यौ भने पनि तिम्रो स्थिति श्रेष्ठ बन्न सक्छ। तिमीले पुरुषार्थ गरेर दैवी गुण धारण गर्न सक्छौ। ओम शान्ति। अहिले रुहानी बच्चाहरूले के गरिरहेका छन्? अव्यभिचारी यादमा बसेका छौ। एउटा हुन्छ अव्यभिचारी याद, अर्को हुन्छ बेविचारी याद। अव्यभिचारी याद अथवा जब पहिला अव्यभिचारी भक्ति सुरु हुन्छ तब सबैले शिवको पूजा गर्छन्। उच्च भन्दा उच्च भगवान उहाँ नै हुनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ अनि शिक्षक पनि हुनुहुन्छ। पढाउनुहुन्छ। के पढाउनुहुन्छ? मनुष्यबाट देवता बनाउनुहुन्छ। देवताबाट मनुष्य बन्नमा तिमी बच्चाहरूलाई 84 जन्म लागेको छ र मनुष्यबाट देवता बन्नमा 1 सेकेन्ड लाग्छ। हैन, देवताबाट मानिस बन्नमा 84 जन्म लाग्छ भने मानिसबाट देवता बन्नमा 1 सेकेन्ड लाग्छ। बाबा भन्नुहुन्छ सेकेन्डको विश्वासले, हैन, 1 सेकेन्डको अनुभूतिले तिमी देवता बन्ने बाटोमा अगाडि बढ्छौ। जब जब हामीलाई आत्माको अनुभूति भयो, शिव बाबाको अनुभूति भयो, हैन, जब दिलमा पूर्ण विश्वास भयो, तब हामी बाबाको श्रीमतमा चल्छौँ, देवता बन्न सक्छौँ। फेरि देवता बनिसकेपछि मनुष्य बन्नमा पुरा कलियुगको अन्तसम्म आइपुग्नमा 84 जन्म लाग्छ। यो त बच्चाहरूले जानेका छौ। हामी बाबाको यादमा बसेका छौँ। उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, योग सिकाउनुहुन्छ। एकको यादमा रहनु छ। उहाँ स्वयं भन्नुहुन्छ, हे आत्माहरू, हे बच्चाहरू। परमात्मा आत्माहरूलाई सम्बोधन गर्नुहुन्छ, हैन। हामी आत्माहरूलाई परमात्मा भन्नुहुन्छ कि हे बच्चाहरू, देहका सबै सम्बन्धहरू छोड अब फर्किएर जानु छ। शरीरका सबै सम्बन्धीहरूबाट आफ्नो दिल टुटाऊ। छोड अर्थात् बिर्स, बिर्सिनु अर्थात् छोड्नु। हामीले सबैलाई बिर्सिएर एक शिव बाबालाई याद गर्नु छ। यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ, अब यहाँ रहनु छैन। पुरानो दुनियाँको विनाशको लागि नै यी बारुद आदि बनाएका हुन्। प्राकृतिक प्रकोपले पनि मद्दत गर्छ। आज मानव निर्मित जति पनि आणविक अस्त्र शस्त्रहरू छन् त्यसले त विनाश गर्छ गर्छ, प्रकृतिले पनि सहयोग गर्छ। हैन, मानिसहरूले जब यो प्रकृतिलाई दूषित बनाइसके, अब प्रकृतिले पनि त्यसको रिटर्नमा हैन मानव आत्माहरूलाई दुःख दिन्छ। प्रकृतिले पनि प्राकृतिक प्रकोपले पनि मद्दत गर्छ। विनाश त अवश्य हुनु नै छ। तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, यो कुरा आत्माले जान्दछ। अहिले हामी फर्केर गइरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, यस पुरानो दुनियाँ पुरानो देहलाई पनि छोड्नु छ। यो संसारलाई छोड्नुको साथसाथै तिम्रो आफ्नै यो पुरानो शरीरलाई पनि छोड्नु छ। देहसहित जे जति यस दुनियाँमा देखिन्छ यो सबै विनाश हुनु छ। शरीर पनि खत्तम हुनु छ। अब हामी आत्माहरूलाई घर फर्किनु छ। बाबा हामीहरूलाई वैराग्य दिलाउनुहुन्छ। तिमीले यो आँखाले जे जति देखेका छौ सबै नष्ट हुन्छ, विनाश हुन्छ। हैन, प्रकृतिको पाँच तत्त्व पनि परिवर्तन हुन्छ। अहिले जस्तो छ त्यस्तो रहँदैन। अहिले हाम्रो भौगोलिक अवस्था जस्तो छ संसारमा, हामीले आँखाले देखेका दृश्यहरू यी सबै परिवर्तन हुनु छ। तिम्रो शरीर पनि छुट्नु छ, यो संसारै फेरिनु छ। त्यसैले बाबा भन्नुहुन्छ, यो फेरिनेवाला, यो हट्नेवाला संसारसँग मन नलगाऊ, बाबासँग मन लगाऊ। नफर्केसम्म नयाँ दुनियाँमा आउन सकिँदैन। अहिले तिमीले पुरुषोत्तम बन्ने पुरुषार्थ गरिरहेका छौ। मानिसहरूले यही दुनियाँलाई राम्रो बनाउन खोजिरहेका छन्, भगवानले दुनियाँ फेर्न खोजिरहनु भएको छ।
हैन त? मानिसहरूको मान्यता हुन्छ यहीँ विकास गरौँ, यही संसारलाई राम्रो बनाऊ। तर बाबा भन्नुहुन्छ जब तिम्रो आत्मामा 5 विकारहरू छ त दुनियाँ राम्रो कसरी हुन सक्छ? यो सबै फेरिएपछि नयाँ संसार बल्ल बन्छ, जहाँ जनसङ्ख्या थोरै, प्रकृति शुद्ध, हैन, मानव आत्मा पनि शुद्ध, तब बल्ल नयाँ संसार हुन्छ। अब यो कलियुगलाई नै राम्रो बनाउन खोज्दाखेरि सम्भव छैन, किनकि आत्मा अशुद्ध छ, हैन, प्रकृति पनि तमो प्रधान छ। त्यसैले यो पुरै दुनियाँ हट्नेवाला हो। तिमीले यो हट्नेवाला दुनियाँसँग दिल नलगाऊ, आफ्नो घरलाई याद गर, शिव बाबुलाई याद गर र आफूलाई शुद्ध बनाऊ, सतोप्रधान बनाऊ। पुरुषोत्तम हुने यी देवताहरू सबैभन्दा उच्च हुनुहुन्छ निराकार बाबा। फेरि मनुष्य सृष्टिमा आयौ भने यसमा छन् उच्च देवताहरू, तिनीहरू पनि मनुष्य हुन् तर दैवी गुणवाला। फेरि तिनीहरू नै आसुरी गुणवाला बन्दछन्। अब फेरि आसुरी गुणबाट दैवी गुणमा जानु छ, सत्ययुगमा जानु छ। कसलाई? तिमी बच्चाहरूलाई। बाबु भन्नुहुन्छ तिमी बच्चाहरूलाई नै सत्ययुग जान योग्य बन्नु छ। तिमी बच्चाहरूले पढिरहेका छौ, अरूलाई पनि पढाउँछौ, केवल बाबाकै सन्देश दिनु छ। बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। अब हदको वर्षा पुरा हुन्छ। बाबाले सम्झाउनु भएको छ, 5 विकार रूपी रावणको जेलमा सबै मनुष्यहरू छन्, सबैले दुःख नै पाउँदछन्, सुक्खा रोटी मिल्दछ। बाबा आएर सबैलाई रावणको जेलबाट छुटाएर सदा सुखी बनाउनुहुन्छ। बाबा सिवाय मनुष्यलाई देवताहरू कसैले बनाउन सक्दैन। यो शिव बाबाको नै काम हो, यो मानव संसार परिवर्तन गर्नेको, हैन, मानव आत्मालाई परिवर्तन गर्नेको काम भगवानको हो। तिमी यहाँ बसेका छौ मनुष्यबाट देवता बन्नको लागि। अहिले हो कलियुग, हैन, अहिले के चलिरहेको छ त? कलियुग, हैन, जहाँ 5 विकारको कारण अनेकौं प्रकारका दुःखहरू छन्, घटनाहरू घटिरहन्छन्, लडाइँ झगडा भइरहन्छ, मानिसको मन उदास हुने, निराश हुने, हैन, अनि फेरि गलत कर्ममा अगाडि बढ्ने, यो सबै कलियुगमा भइरहेको छ। धेरै धर्महरू भएका छन्। तिमी बच्चाहरूलाई रचयिता र रचनाको परिचय स्वयं बाबा बसेर दिनुहुन्छ। तिमीले केवल ईश्वर परमात्मा भन्थ्यौ, तिमीलाई यो थाहा थिएन। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँलाई भनिन्छ सद्गुरु, अकाल मूर्त पनि भनिन्छ। तिमीलाई आत्मा र जीव भनिन्छ। उहाँ अकाल मूर्त यस शरीर रूपी तख्तमा बस्नुभएको छ। उहाँले जन्म लिनुहुन्न। शिव बाबाको हामीले जसरी जन्म लिनुहुन्न, अरूको शरीरमा प्रवेश गर्नुहुन्छ मात्र। उहाँ अकाल मूर्त बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, मेरो आफ्नो रथ छैन, मैले तिमी बच्चाहरूलाई पावन कसरी बनाऊ, मलाई त रथ चाहियो नि। अकाल मूर्तलाई पनि तख्त त चाहिन्छ। अकाल तख्त मनुष्यहरूको हुन्छ, अरू कसैको हुँदैन। तिमी हरेकको तख्त हुनुपर्छ। अकाल मूर्त आत्मा यहाँ विराजमान छ। उहाँ सबैका पिता हुनुहुन्छ। उहाँलाई भनिन्छ महाकाल। शिव बाबालाई भनिन्छ कालको पनि काल, महाकाल। जब भगवान आउनुहुन्छ त सबै आत्मालाई लिएर जानुहुन्छ। उहाँ पुनर्जन्ममा आउनुहुन्न। तिमी आत्माहरू पुनर्जन्ममा आउँछौ, म आउँछु कल्पको सङ्गम युगमा। हामी आत्मा शरीर लिन्छौँ, छोड्छौँ, फेरि लिन्छौँ, छोड्छौँ, तर शिव बाबाले यस्तो गर्नुहुन्न। बाबा कल्पको अन्त घडीमा हैन 5000 वर्षको एक पटक मात्र आउनुहुन्छ अनि हामी आत्माहरूलाई घर फर्काउनुहुन्छ। भक्तिलाई रात, ज्ञानलाई दिन भनिन्छ, यो पक्का याद गर। मुख्य छन् नै दुई कुरा, अल्फ र बे, बाबा र बादशाही। बाबा आएर बादशाही दिनुहुन्छ र बादशाहीको लागि पढाउनुहुन्छ, त्यसैले यसलाई पाठशाला पनि भनिन्छ। भगवानुवाच। भगवान त हुनुहुन्छ निराकार, उहाँको पनि पाठ हुनुपर्छ। उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च भगवान, उहाँलाई सबैले याद गर्छन्।
बाबा भन्नुहुन्छ यस्तो कुनै मनुष्य छैन होला जसले भक्ति मार्गमा याद नगरेको होस्। संसारमा यस्तो कोही मानिस छैन होला जसले अप्ठ्यारो पर्यो भने भगवानलाई नसम्झेको होस्, हैन। हर कोहीले अप्ठ्यारोको समयमा हैन ईश्वरको याद गरेकै हुन्छ, भक्तिको तरिकाले भगवानलाई याद गरेकै हुन्छ। दिलदेखि नै सबैले पुकार्दछन्, हे भगवान, हे मुक्तिदाता, हे परमपिता, किनकि उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। अवश्य उहाँले सबैको सुख दिनुहुन्छ। हदको पिताले हदको सुख दिन्छन्, यो कसैलाई थाहा छैन। अब बाबा आउनुभएको छ, भन्नुहुन्छ प्यारा बच्चाहरू, अरूसँग तोडेर म एक पितालाई याद गर। बाबा भन्नुहुन्छ बच्चे अरूलाई बिर्स, मलाई सम्झ, अरूसँग तोड, मसँग जोड। हामीले बाबालाई याद गर्दा हाम्रो आत्मा रिचार्ज हुन्छ, अरू मानिसहरूलाई सम्झँदा आत्मा डिस्चार्ज हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर, आफूमा शक्ति भर, गुणहरू भर, आफ्नो अधिकार लिय, योग्य बन। हामीलाई बनाउनको लागि बाबाले भन्नुहुन्छ मलाई याद गर, किनकि शिव बाबाको यादमा नै शक्ति छ। मानिसको यादमा भएको शक्ति खर्च हुन्छ, हैन। अब मन नपर्ने मानिसलाई सम्झ्यो भने त झन् भित्रबाट छटपटी हुने भयो। मनपर्ने मानिसलाई सम्झिँदा पनि शक्ति नष्ट हुन्छ, अत्यास लाग्ने, आत्तिने हुन्छ कि हुँदैन? जति मान्छे सम्झ्यो त्यति हैरान भयो भित्रबाट। तर मानिसलाई सम्झेर शक्ति किन खर्च गर्छौ, मलाई सम्झेर शक्ति वृद्धि गर भन्नुहुन्छ शिव बाबा। यो पनि बाबाले बताउनु भएको छ, तिमी देवी देवताहरू नयाँ दुनियाँमा रहन्छौ, त्यहाँ त अपार सुख छ, त्यो सुखको अन्त्य पाउन सकिँदैन। सतयुगमा अपार सुख हुन्छ, त्यो अपार सुख लिनको लागि हैन बाबालाई याद गर। नयाँ घरमा सदैव सुख हुन्छ, पुरानोमा दुःख हुन्छ। तब त पिताले बच्चाहरूको लागि नयाँ घर बनाउँदछन्। बच्चाहरूको बुद्धियोग नयाँ घरमा जान्छ। यो त भयो हदको कुरा। अहिले त बेहदको बाबाले नयाँ दुनियाँ बनाइरहनु भएको छ। पुरानो दुनियाँमा जे जति देख्छौ त्यो कब्रिस्तान हुनु छ। अहिले परिस्थान स्थापना भइरहेको छ। तिमी सङ्गम युगमा छौ। कलयुगतिर पनि हेर्न सक्छौ, सतयुगतिर पनि हेर्न सक्छौ। तिमी यति बेला सङ्गम युगमा छौ, तिमीले कलयुगलाई हेर्न पनि सक्छौ, सतयुगलाई हेर्न पनि सक्छौ, दुवै दृश्य हेर्न सक्छौ, हैन। अब सतयुगलाई हेर्न तेस्रो नेत्र चाहियो, कलयुगलाई हेर्न त यिनै आँखाले पनि देखियो, हैन। बाहिरी समाजले पनि कलियुगलाई बुझ्न सकिन्छ, तर सतयुगलाई हेर्नको लागि त तेस्रो नेत्र खोल्नुपर्छ, किनकि त्यो भविष्य हो। तर बाबा भन्नुहुन्छ तिमी सङ्गममा छौ, दुवैतर्फ हेर्न सक्छौ। तिमीले सङ्गम युगमा साक्षी भएर हेर्छौ। प्रदर्शनीमा अथवा म्युजियममा आए भने त्यहाँ पनि तिमीले सङ्गममा खडा गरिदेऊ। यसतर्फ छ कलियुग, त्यसतर्फ छ सतयुग। हामी बीचमा छौँ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ जहाँ धेरै कम मनुष्य हुन्छन्, अरू कुनै पनि धर्मवाला आउँदैनन्। सतयुगमा त आदि सनातन देवी देवता धर्मको आत्माहरूको मात्र खेल चल्छ, अन्य धर्मको आत्मा परमधाममा विश्राम गरेका हुनेछन्। केवल तिमी नै पहिला सुरुमा आउँछौ। अहिले तिमीले स्वर्गमा जाने पुरुषार्थ गरिरहेका छौ। पावन बन्नको लागि नै मलाई पुकारेका हौ। हे बाबा, हामीलाई पावन बनाएर पावन दुनियाँमा लैजानुहोस्। यस्तो भनिँदैन, शान्तिधाममा लैजानुहोस्। परमधामलाई भनिन्छ स्विट होम। अब हामी घर जानु छ, जसलाई मुक्तिधाम भनिन्छ, जसको लागि नै सन्यासी आदिले शिक्षा दिन्छन्। उनीहरूले सुखधामको ज्ञान दिन सक्दैनन्। साधु सन्त महात्माहरूले भन्नुहुन्छ हैन, पर ब्रह्म परमेश्वरमा गएर विलिन हुने, ब्रह्ममा गएर बिलाउने भनेर उहाँहरूले भन्नुहुन्छ, हटयोग गर्नुहुन्छ। अब शिव बाबा भन्नुहुन्छ ब्रह्म महतत्व बस्नेको स्थान हो, तिमी आत्माहरूको घर हो। घरभित्र गएर बस्ने हुन्छ, घरमै बिलाउने हुँदैन।
अब त्यो ब्रह्म महतत्व अर्थात् परमधाममा जो परमात्मा हुनुहुन्छ उहाँको यादबाट तिमीले आफूलाई शक्तिशाली बनाउने हो। हामी परमधामलाई याद गर्दा, बाबालाई याद गर्दा मन बुद्धिले उहाँ जुट्ने हो, जोडिने हो। हामी आफै बिलाउने त होइन नि। आत्मा त अविनाशी छ, अविनाशी आत्मा त कहिले पनि बिलाउँदैन, हैन। अब लामो समय घरभित्रै बस्यो भने छोटो समय धरतीमा खेल हुन्छ। अब जसको छोटो समय हैन, लामो समय धरतीमा खेल्छ, ऊ छोटो समय परमधाममा बस्छ, कि त साकार संसारमा कि त परमधाममा, तर आत्मा त बिलाउँदैन। साधु सन्तहरू वहीँ विलीन हुने, मोक्ष प्राप्त गर्ने भनेर हठयोग सिकाउनुहुन्छ। उनीहरू हुन् निर्वृत्ति मार्गका। अनि तिमी बच्चाहरूलाई सम्झाइएको छ कुन कुन धर्म कहिले कहिले आउँदछन्। मनुष्य सृष्टि रूपी वृक्षमा पहिला सुरुको फाउन्डेसन तिम्रो हो। बीजलाई भनिन्छ वृक्षपति। बाबा भन्नुहुन्छ म वृक्षपति माथि निवास गर्छु। जब वृक्ष एकदम जर्जर बन्दछ तब म आउँछु देवता धर्म स्थापना गर्न। वरको वृक्ष आश्चर्यजनक हुन्छ, बिना फेद सारा वृक्ष खडा हुन्छ। यस बेहदको वृक्षमा पनि आदि सनातन देवी देवता धर्म नै छैन, बाँकी सबै धर्म खडा छन्। जसरी वरको वृक्षमा मूल फेद हुँदैन, हाँगाहरूले उसलाई धानेको हुन्छ, त्यस्तै बाबा भन्नुभयो हैन, यो संसारमा पनि मूल धर्म अहिले बिलायो, अन्य धर्महरूले ढाक्यो हैन। तिमी मूल वतन निवासी थियौ, यहाँ पाठ खेल्न आएका छौ। तिमी बच्चाहरू अलराउन्ड पाठ खेल्नेवाला हौ। त्यसैले 84 जन्म हो सबैभन्दा बढी, फेरि सबैभन्दा कम एक जन्म। कोही कोही आत्माको जम्मा एक जन्म हुन्छ। परमधामबाट धरतीमा आयो, एक जन्म लियो, अनि फेरि परमधाममै गएर बसिरह्यो हैन। अब बढीमा 84 जन्म, कम्तीमा एक जन्म। अब बाँकी कसको कति भनेर हैन बाहिरबाट छुट्टिएन। 84 जन्म भएको आत्माले ज्ञान बुझ्न सक्ने भयो, आफूलाई त्यति नै शक्तिशाली बनाउन सक्ने भयो। अब एक जन्म मात्र लिने आत्मालाई आफूलाई शक्तिशाली बनाउने आवश्यकता नै परेन। पर्यो त? जम्मा एक जन्म लिनु छ हैन। अब दुई चार जन्म लिनेलाई पनि त्यति धेरै एनर्जी चाहिएन, तर 84 जन्म लिनेलाई त सबैभन्दा धेरै शक्तिको आवश्यकता पर्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी अलराउन्डर पार्टधारी हौ, तिम्रो 84 जन्म हुन्छ, तिमीले मसँग शक्ति लिय, फेरि 84 जन्म पुरा गर्नुपर्छ। मनुष्यले फेरि भन्ने गर्छन् 84 लाख जन्म, त्यो पनि कसको हुन्छ यो पनि बुझ्न सक्दैनन्। बाबा आएर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ 84 जन्म तिमीले लिन्छौ, मसँग सुरु सुरुमा तिमीहरू बिछोडिन्छौ। हामी छिट्टै बाबालाई पनि छोडेर परमधाम छोडेर धरतीमा आउँछौँ, बिछोडियौँ। अब परमधाममा बसिरहने आत्मा त बाबासँग बिछोडिएकै छैन, उसको शक्ति खर्च भएकै छैन हैन। अब थोरै जन्म लिनेलाई थोरै एनर्जीले पनि पुगिहाल्छ, धेरै लिनेलाई धेरै चाहियो। अब 84 जन्ममा पनि पद फरक फरक छ। अब राजा महाराजा बन्नेलाई, धनाढ्य प्रजा बन्नेलाई हैन धेरै चाहियो, उसलाई धेरै मेहनत गर्नुपर्छ। सामान्य प्रजा बन्नेले थोरै मेहनत गर्छ, अब त्रेता युगमा आउनेले अझ थोरै गर्छ। यहाँ त हिसाब छ नि आत्माको। त्यही भएर इच्छा पनि त्यसरी नै जन्मने। आत्माको रोल जस्तो छ, आत्माहरूको इच्छा त्यही अनुसार। कसैलाई धेरै पुरुषार्थ गर्ने इच्छा जाग्ने भित्रबाट, कसैलाई नजाग्ने। कोही कसैलाई बाबुले भन्ने बित्तिकै भित्र छुने, अँ हो गर्नुपर्छ भन्ने, कसैलाई नछुने जति भने पनि। आत्माको पाठ भिन्न भिन्न रोल, यो अनौठोको छ यो रहस्य। किन 84 जन्म तिमीले लिन्छौ, मसँग सुरु सुरुमा तिमीहरू बिछोडिन्छौ।
सतयुगी देवताहरू नै पहिला हुन्छन्। जब ती आत्माहरूले यहाँ पाठ खेल्दछन् त्यति बेला अरू सबै आत्माहरू कहाँ जान्छन्, यो पनि तिमीले जानेका छौ। बाँकी सबै आत्माहरू शान्तिधाममा हुन्छन्। त्यसैले शान्तिधाम त अलग भयो नि, बाँकी दुनियाँ त यहीँ छ। परमधाम त एउटै हो जहाँ आत्माहरू निवास गर्दछन्। धरती हैन, यो पृथ्वी हो। यो चाहिँ पृथ्वीमा प्रकृति सन्तुलित छ, त्यसैले हाम्रो यहाँ कर्मको फल चल्छ, हाम्रो जीवन चल्छ। अन्य ग्रहहरूमा सन्तुलित प्रकृति छैन। अन्य ग्रहहरू धेरै विशाल छन् पृथ्वीभन्दा पनि, तर हैन प्रकृति सन्तुलित छैन, केही छ केही छैन, त्यसैले त्यहाँ जीवन चल्दैन। बाबु भन्नुहुन्छ खेल्ने ठाउँ यही एउटा हो हैन। सतयुग पनि यही, त्रेता द्वापर कलियुग पनि क्रमिक रूपबाट यही चल्दछ। पाठ यहाँ खेल्दछन्। नयाँ दुनियाँमा सुखको पाठ, पुरानो दुनियाँमा दुःखको पाठ खेल्नुपर्छ। यो सुख र दुःखको खेल हो, त्यो हो रामराज्य। सृष्टिको चक्र कसरी घुम्छ दुनियाँमा कुनै पनि मनुष्यले नै जान्दैनन्। न रचयितालाई न रचनाको आदि मध्य अन्त्यलाई जानेका छन्। ज्ञानका सागर एक बाबालाई नै भनिन्छ। रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान कुनै शास्त्रमा छैन। अब शास्त्रमा सबै कुरा छ भन्दछन् शास्त्र अध्ययन गर्ने मानिसहरूले, तर शिव बाबा भन्नुहुन्छ अन्य कथाहरू छन्, कहानीहरू छन्, अन्य कुरा छन्, तर सृष्टिको रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान शास्त्रमा छैन भन्नुहुन्छ शिव बाबा। त्यसैले मानिसको भनाइ र भगवानको भनाइमा धेरै अन्तर छ हैन। मैले तिमीलाई सुनाउँछु, फेरि यो प्राय लोप हुन जान्छ। सतयुगमा यो रहँदैन। भारतवर्षको प्राचीन सहज राजयोगको नै गाइन्छ। गीतामा पनि राजयोग नाम आउँछ। बाबाले तिमीलाई राजयोग सिकाएर राजाईको वर्षा दिनुहुन्छ। शिव बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ र सतयुगी राजाईको वर्षा दिनुहुन्छ हैन। राजयोगको माध्यमबाट हामीले आफ्ना हराएका सबै एनर्जीहरूलाई, गुण अनि शक्तिहरूलाई फिर्ता लिन सक्छौँ। हो हाम्रो आफ्नै, तर यति बेला हराएको छ, त्यसलाई फिर्ता लिन सक्छौँ हैन। हामीले शिवबाबाको यादबाट राजयोगको माध्यमबाट आत्मालाई पहिलाको जस्तै हैन फुल चार्ज गर्न सक्छौँ। त्यसको लागि मेहनत गर्नु छ। बाँकी रचनाबाट वर्षा मिल्न सक्दैन। वर्षा मिल्छ नै रचयिता बाबाबाट। हरेक मनुष्य रचयिता हो, बच्चाहरूलाई रच्दछन्। उनीहरू हुन् हदका ब्रह्मा, यिनी हुन् बेहदका ब्रह्मा हैन। हरेक मानिसले सन्तानको जन्म दिन्छ, उनीहरू पनि रचयिता भए तर शरीरको जन्म दिए। ब्रह्मा बाबा हुनुभयो बेहदको ब्रह्मा, किनकि उहाँले हामी यति धेरै ब्राह्मणहरूलाई नयाँ जीवन दिनुभयो, ज्ञानको जन्म दिनुभयो, अलौकिक जन्म दिनुभयो। शिव बाबा हुनुभयो बेहदको हैन रचयिता। उहाँले हामी आत्माहरूलाई रिचार्ज गर्न सिकाउनुहुन्छ, फेरि शक्ति भर्न सिकाउनुहुन्छ। आत्मा त अविनाशी छ, आत्माको रचना गरियो भन्न मिलेन, तर आत्मालाई फेरि शक्तिशाली बनाउने शिक्षा शिव बाबा दिनुहुन्छ हैन। उहाँ बेहदको हुनुभयो। उहाँ हुनुहुन्छ निराकार आत्माहरूको पिता। ती लौकिक पिता, यिनी फेरि हुन् प्रजापिता। प्रजापिता कहिले हुनुपर्छ? के सतयुगमा? होइन, पुरुषोत्तम सङ्गम युगमा हुनुपर्छ। मनुष्यहरूलाई यो पनि थाहा छैन सतयुग कहिले हुन्छ। उनीहरूले त सतयुग कलयुग आदिको अवधिलाई लाखौं वर्ष भनिदिएका छन्। बाबा सम्झाउनुहुन्छ 1250 वर्षको यो एक युग हुन्छ। 84 जन्मको पनि हिसाब हुनुपर्छ नि, सिँढीको पनि त हिसाब हुनुपर्छ। हामी कसरी उत्रिन्छौँ? सुरु सुरुमा फाउन्डेसन हुन्छन् देवी देवताहरू, उनीहरू पछि फेरि आउँदछन् इस्लामी बौद्धि। बाबाले वृक्षको रहस्य पनि बताउनु भएको छ। बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। अब शास्त्रमा कल्पको आयु लाखौं वर्ष लेखियो, बाबा हुनुहुन्छ 5000 वर्ष हैन। एक युगको आयु नै उनीहरूले धेरै लामो भनिदिएका छन्। बाबा भन्नुहुन्छ 1250 वर्ष।
5000 वर्षमा यो पुरा रिपिट हुन्छ, फेरि हैन जस्ताको तस्तै घुम्छ, पुरा हुन्छ, फेरि रिपिट हुन्छ। तिमीलाई भन्दछन् यी चित्र आदि कसरी बनाउनु भयो? अब अरूले प्रश्न गर्छन् यो चित्र कसरी बनाउनु भयो, कसले सिकाउनु भयो भन, बाबुले हामीलाई ध्यानमा देखाउनु भयो, फेरि हामीले यहाँ बनाउँदछौँ, फेरि त्यसलाई बाबा नै यस रथद्वारा आएर सुधार्नुहुन्छ, यसरी यसरी बनाऊ भनेर स्वयंले नै सुधार्नुहुन्छ। बाबाले यो प्रदर्शनीको चित्रहरू, कोर्सको चित्रहरू हैन कसरी बनाउन लगाउनु भयो त, बच्चाहरूलाई साक्षात्कार गराउनु भयो हैन, अनि उनीहरूले बनाए, फेरि मिले कि मिलेन भनेर ब्रह्मतनबाटै फेरि शिव बाबाले आएर सुधार्नु भयो। यसरी शिव बाबाले आफै बनाउन लगाउनु भएका यी चित्रहरू हुन् जसको माध्यमबाट हामीले ज्ञान बुझ्दछौँ पनि र बुझाउँदछौँ पनि। अब यो सबै चित्रहरूले मात्र पनि बुझिँदैन त, आत्मा भनेर जब हामीले बुझ्ने कोसिस गर्छौँ र अनुभव गर्छौँ तब बल्ल शिव बाबालाई बुझ्न सकिन्छ, नत्र सकिन्छ? सकिन्न। अब जो जो व्यक्तिलाई आत्माको महसुस त हुन सक्दैन उनीहरूको मनमा धेरैभन्दा धेरै प्रश्नै प्रश्न मात्र हुन्छन्। ज्ञानलाई शब्दले बुझिँदैन कहिले पनि। यो ज्ञान यस्तो अदृश्य शिक्षा हो जसलाई शब्दले बुझिँदैन, यसलाई अनुभवले बुझिन्छ। जसले आत्मा अनुभव गर्न सक्छ उसले बुझ्दछ, जसले सक्दैन उसले बुझ्दैन, उसले प्रश्न मात्रै गर्छ। अब जसको सतयुगी देवात्मा बन्ने पाठ छ उसलाई तिमी देवात्मा बन्ने हो भन्दाखेरि विश्वास लाग्छ, जसको पाठ छैन उसलाई लाग्दैन। अब जसलाई विश्वास लाग्दैन उसको पनि केही दोष छ त? छैन। जसले मान्दैन नमान्ने कुनै दोष छैन, किनकि आत्माभित्र नै त्यो हैन पाठ छैन भने उसले के को आधारमा विश्वास गरोस् त? भविष्य त देखिँदैन, भगवान पनि देखिँदैन, आत्मा आफै पनि देखिँदैन बाहिरको आँखाले, हैन? यो त रियलाइज छ। अब जसले आत्मा अनुभूति गर्छ उसले फेरि शिव बाबाको अनुभव पनि गर्छ, भविष्यको अनुभव पनि गर्छ, आफ्नो भविष्यको देवताई जीवनको अनुभव पनि गर्छ। उसैले मेहनत गर्नु पर्यो। अब जसले बुझेकै छैन उसले मेहनतै गर्दैन, जसले बुझेको छ उसैले मेहनत गर्नु छ, हैन? कृष्णलाई श्याम सुन्दर भन्दछन्, तर किन भनिन्छ यो मनुष्यले बुझ्न सक्दैनन्। अब श्रीकृष्णकै विषयमा कुनै चित्र सुन्दर गोरो, कुनै चित्र कालो देखायो, श्याम सुन्दर भन्यो, किन भन्यो कसैले पनि बुझेन। यिनी वैकुण्ठको मालिक थिए, त्यति बेला गोरो थिए, फेरि गाउँलेको छोरा कालो बने, त्यसैले उनलाई नै श्याम सुन्दर भनिन्छ। अब श्रीकृष्णलाई श्याम सुन्दर भनियो, त्यस्तै गरी हाम्रो आत्मा पनि त श्याम सुन्दर बन्यो। कहिले उज्यालो थियो हैन, प्रकाशमय आत्मा थियो, त कुनै समयमा फेरि अँध्यारो भयो, एनर्जी घट्यो बढ्यो। आत्मा उही हो तर शक्ति घट्ने र बढ्ने हुन्छ। यिनै पहिला आउँदछन् तत्त्व यी लक्ष्मीनारायणको राजाई चल्दछ। आदि सनातन देवी देवता धर्मको स्थापना कसले गर्नुहुन्छ यो पनि कसैलाई थाहा छैन। भारतलाई पनि बिर्सिएर हिन्दुस्तानको बासिन्दा हिन्दू भनिदिन्छन्, हैन? अब भारत नाम पनि परिवर्तन भयो, धर्मको नाम पनि परिवर्तन भयो, हैन? अब प्राचीन भारत पनि भन्दछन्, अविनाशी खण्ड भारतवर्ष पनि भन्दछन्, हैन? अब आदि सनातन देवी देवता धर्मको नामै परिवर्तन भएर हिन्दू राखिदिए, हिन्दुस्तानको बासिन्दा हामी हिन्दू हौँ भन्न लागे, हैन? यो सबै परिवर्तन भयो द्वापर युगबाट। अब फेरि कलियुगको अन्तमा परिवर्तन हुन्छ भन्नुहुन्छ बा, कहिले दिन कहिले रात, कहिले रातको सुरुवात, कुनै समयमा रातको सुरुवात, फेरि कुनै समयमा दिनको सुरुवात, यो चलिरहन्छ। म भारत खण्डमा नै आउँछु। भारत खण्डमा देवताहरूको राज्य थियो जुन अब प्राय लोप भएको छ। म आउँछु पुनः स्थापना गर्न। पहिलो सुरुमा हुन्छ नि आदि सनातन देवी देवता धर्म, यो वृक्षको वृद्धि भइरहन्छ, नयाँ नयाँ पातहरू मठ पन्थ पछाडि आउँदछन्, त्यसैले तिनीहरूको पनि शोभा हुन्छ।
अब जसरी सिजन अनुसार वृक्षमा नयाँ मुना पलाउँछ, नयाँ हाँगाहरू पलाउँछ, त्यसको पनि त आफ्नै सुन्दरता हुन्छ। त्यस्तै बाबु भन्नुहुन्छ यो कल्प वृक्षमा पनि नयाँ नयाँ धर्महरू आउँदछन् हैन, उनीहरूको आफ्नै सुन्दरता हुन्छ, आफ्नै शोभा हुन्छ। फेरि अन्त्यमा जब सारा वृक्ष जर्जर अवस्थामा पुग्दछ अनि फेरि म आउँछु। यदा यदा हि धर्मस्य ग्लानि भवति भारत, जो गीतामा लेखिएको छ हैन। बाबा भन्नुहुन्छ जब जब यो धरती जर्जर बन्दछ, धर्म ग्लानि हुन्छ, मानिसहरू धर्म भ्रष्ट कर्म भ्रष्ट बन्दछन्, आत्मा अति धेरै विकारको जालमा फस्दछ, तब म आउँछु फेरि तिमीलाई छुटाउन। आत्माले आफूलाई पनि चिनेको छैन भने पितालाई पनि चिनेको छैन, आफूलाई पनि गाली गर्छन्, पितालाई पनि, देवताहरूलाई पनि गाली गरिरहन्छन् हैन। मानिसले आफूलाई पनि गाली गर्छ, कस्तो अभागी रहेछु, किन जन्म दियौ हे भगवान, यो दुःखको दुनियाँमा जन्म दिनुभन्दा बरु नदिएको भए पनि हुन्थ्यो भन्दै आफूलाई पनि के गरिरहन्छन्, गाली गरिरहन्छन्। अब देवी देवताको मूर्तिको अगाडि गएर बसेर आफूलाई गाली गर्छन्, म नीच हुँ, पापी हुँ, कपटी हुँ, म माथि दया गर हैन। यसरी मानिसले आफूलाई भन्दछ नि, हामीलाई सहारा देऊ भनेर भन्दछ नि। अब देवी देवतालाई नि गाली गर्यो, उनीहरूले माछा मासु खान्थे, बलि चढाउँथ्यो। अब देवीहरूलाई लगेर बलि चढायो, ग्लानी होइन त, उनीहरूले बलि लिए भन्यो। अब कृष्णलाई गाली गर्यो, श्याम सुन्दर भने हैन। अब त्यो वस्त्र चोर्यो भने हैन। अब कति कुराहरू छ शास्त्रमा। अब भगवानलाई पनि गाली गर्यो, सर्वव्यापी भनिदियो, जताततै हुनुहुन्छ, किरा फट्याङ्ग्रा पशु पंक्षी जीव जन्तु हैन, हर मानिस कण कणमा भगवानको वास छ भनिदियो। खोज्यो खोज्यो आत्माले भेटेन, अनि के गर्न थाल्यो त, जहाँ तै हुनुहुन्छ भन्न थाल्यो। कहाँ हुनुहुन्छ भन्ने समझ भएन, त्यसैले जताततै हुनुहुन्छ भनिदियो। बाबु भन्नुहुन्छ आफूलाई पनि गाली गर्छन्, देवताहरूलाई पनि गाली गर्छन्, अब भगवानलाई पनि गाली गर्छन्। देवी देवताहरू पनि लडाइँ लडेको भनेर देखाइदिए। अब देवता नि कहीँ झगडा गर्छन् त, देवी देवता पनि झगडा गर्ने, असुर पनि झगडा गर्ने भएपछि त एउटै त भयो नि, नाम किन दुईटा त फेरि हैन। तर बाबा भन्नुहुन्छ कति बेलासम्म, कुन समयमा सुख कुन समयमा दुःख, यो पनि उनीहरूलाई थाहा हुँदैन हैन। तमो प्रधान बेसमझ बनेपछि म आउँछु, पतित दुनियाँमा नै आउनुपर्छ। तिमीले मनुष्यहरूलाई जीवनदान दिन्छौ, अर्थात् मनुष्यबाट देवता बनाउँदछौ, सबै दुःखहरूबाट हटाइदिन्छौ। यो पनि आधा कल्पको लागि। गायन पनि छ कि वन्दे मातरम, कुन चाहिँ माताहरू जसको वन्दना गर्दछन्, तिमी माताहरू हौ जसले सारा सृष्टिलाई स्वर्ग बनाउँछौ। पुरुषहरू पनि छन्, तर बहुमत माताहरूको छ। त्यसैले बाबा माताहरूको महिमा गर्नुहुन्छ। बाबा आएर तिमीलाई यति महिमा लायक बनाउनुहुन्छ। बाबाले हामीलाई पवित्र बनाएर शक्तिशाली बनाउनुहुन्छ। र त्यो माता, त्यो कन्या जसले आफ्नो जीवनलाई पूर्ण रूपबाट शुद्ध बनायो, अरूलाई पनि शिक्षा दिने हिम्मत राख्यो हैन, बाबासँग जोड्नको लागि बाबाको परिचय दियो, आफू बनेर अरूलाई बनाउन सक्यो, ती माताको सम्मान हो हैन। हुन त बाबा भन्नुहुन्छ भाइहरू पनि छन्, तर सङ्ख्या धेरै माताहरूको छ हैन। र बाबाले हामीलाई योग्य पनि बनाउनुहुन्छ र महिमा लायक पनि बनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबुलाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा अपार सुखको दुनियाँमा जानको लागि सङ्गममा खडा हुनु छ। अपार सुखको दुनियाँमा जानको लागि सङ्गममा खडा हुनु छ। साक्षी भएर सबै थोक देख्दै, साक्षी भएर सबै थोक देख्दै बुद्धियोग नयाँ दुनियाँमा लगाउनु छ। अब बाबाले भन्नुभयो तिमी सङ्गम युगमा खडा छौ, एकतर्फ कलियुगलाई देख्दछौ, अर्कोतर्फ सतयुगलाई देख्दछौ, तर साक्षी द्रष्टा भावमा। यदि साक्षी द्रष्टा भाव भएन भने कलियुगको रमझम देखेर त्यहीँ फस्छ। आत्माको अनुभूति, आत्मा स्मृति र समझ हैन, बाबुले दिनुभएको सत्य समझ यदि छ भने कलियुगलाई देखेर पनि बुद्धि फसेन, सतयुगलाई देखेर खुसी भयो, हैन त? यदि आत्माको अनुभूति भएको छैन, आत्मस्मृति छैन, हैन, ज्ञानयुक्त विवेक छैन भने कलियुगलाई देख्दा देख्दै त्यहीँ फसिहाल्छ। फस्दैन नि त मान्छेहरू, हैन? उनीहरू त फसेपछि दुनियाँको संसार त छ नै त्यहीँ, दुनियाँ त हो नै त्यही, तर ज्ञानी आत्मा पनि त्यहीँ फस्यो, जहाँबाट आएको त्यहीँ गयो। तेरो बाबु भन्छ साक्षी भएर, हैन, सबै थोक देख्दै बुद्धियोग नयाँ दुनियाँमा लगाउनु छ। बुद्धिमा रहोस्, अब हामी फर्केर घर जानु छ। यी दुई आँखाले दुनियाँको सबै कुरा देखेर पनि तिम्रो बुद्धिमा रहोस्, अब घर जानु छ, अब हामी फर्केर घर जानु छ। दोस्रो पोइन्टमा सबैलाई जीवन दान दिनु छ, सबैलाई जीवन दान दिनु छ। मनुष्यबाट देवता बनाउने सेवा गर्नु छ, मनुष्यबाट देवता बनाउने सेवा गर्नु छ। बेहदका बाबासँग पढेर अरूलाई पढाउनु छ, बेहदका बाबासँग पढेर अरूलाई पढाउनु छ। दैवी गुण धारण गर्नु र गराउनु छ, दैवी गुण धारण गर्नु र गराउनु छ। दिव्य गुणलाई धारण गर अनि गराऊ। मानिसबाट देवता बन्न, अरूलाई पनि बनाऊ। पहिला आफू बन अनि बनाऊ। बनेकोले नै बनाउन सक्छ, हैन? जसको मनमा बाबुको याद छ उसले नै त अरूलाई याद दिलाउन सक्छ। जसले दिव्य गुणलाई धारण गर्छ उसले अरूलाई गराउन सक्छ। बाबु भन्नुहुन्छ आफू पनि गर, अरूलाई पनि गराऊ। आजको वरदानमा सदा श्रेष्ठ समय अनुसार श्रेष्ठ कर्म गर्दै, सदा श्रेष्ठ समय अनुसार श्रेष्ठ कर्म गर्दै वाह वाहको गीत गाउने भाग्यवान आत्मा बाबा, वाह वाहको गीत गाउने भाग्यवान आत्मा बाबा। विस्तारमा छ। यस श्रेष्ठ समयमा सदा श्रेष्ठ कर्म गर्दै वाह वाहको गीत मनबाट गाइराख, हैन? यो मनबाट गाउने खुसीको गीत हो। वाह मेरो श्रेष्ठ कर्म वा वाह श्रेष्ठ कर्म सिकाउने वाला बाबा, त्यसैले सदा वाह वाह, हैन? मनमा दुःखको लहर नहोस्, मनमा खुसीको गीत बजिरहोस्। यदि मनमा खुसीको गीत छ भने बाहिरी दुःख भए तापनि ऊ खुसी नै रहन सक्छ। अब मनमा दुःखको लहर छ भने बाहिर शरीरलाई सुख भए तापनि ऊ दुखी नै हुन्छ। सुख अनि दुःखको अनुभव हाम्रो मनले बुद्धिले गर्छ, शरीरले होइन। हो, शरीरको कष्ट छ भने केही मनले दुःख अनुभव गर्न सक्छ, तर पहिलो नम्बर हो मन, एक नम्बर आत्मा हो, दुई नम्बर शरीर हो, हैन? मनमा सधैँभरि वाह वाहको गीत बजिरहोस्, यो गीत गाऊ। कहिले गल्तीले पनि दुःखको दृश्य देखेर हाय शब्द निस्किनु हुँदैन। वाह ड्रामा वाह। अब दुःखका दृश्यहरू देखेर पनि मनमा त्यसको प्रभाव नपरोस्, त्यसको लागि साक्षी द्रष्टा भन्नुहुन्छ बा। फिल्म हेरे जस्तै संसारलाई हेर। जसरी फिल्म हेर्दा त्यहाँ धेरै तरिकाका दृश्यहरू देखिन्छ, तर हामीले मानेका हुन्छौँ यो फिल्म हो, यो बनावटी हो, रियल होइन, हैन? त्यस्तै यो संसारलाई पनि फिल्म जस्तै हेर, हैन? यो संसार नाटक हो, हरेक आत्माको कर्म अनुसारको खेल हो। कसैको जीवनमा धेरै दुःख देखे तापनि उसको दुःखले तिम्रो मनलाई दुखी नबनाओस्।
यो संसार कर्मको हिसाब अनुसार चल्ने संसार हो। जस्तो कर्म त्यही अनुसारको फल। हरेक आत्मा कर्मको बन्धनमा बाँधिएको हुन्छ। अब आफ्नै जीवनमा दुःख आयो भने त्यति बेला पनि हामी साक्षी द्रष्टा हुन सक्नु पर्यो, किनकि मेरो अगाडि जे जस्तो परिस्थिति आइरहेको छ यसमा पनि कोही गहिरो रहस्य छ, कुनै ठुलो हिसाब छ, यसरी बुझ अनि मनले खुसीको गीत मात्र गाऊ भन्नुहुन्छ बाबा। वाह ड्रामा वाह र वाह बाबा वाह, जुन कुरा सपनामा पनि थिएन त्यो भाग्य घरै बसेर मिल्यो, यही भाग्यको नसामा रहने गर। हैन, जुन कुरा हामीलाई सपनामा पनि थिएन, सङ्कल्पमा पनि थिएन, त्यो मिल्यो। हैन, आफ्नो भाग्यको गीत गाइराख, खुस रहो भन्नुहुन्छ बाबा। हैन, हामीलाई बाबाले खुसी रहने तरिका सिकाउनुहुन्छ। आत्मा अनुभव, परमात्मा स्मृति, ज्ञानको स्मरण, हैन, संसारलाई नाटकको तरह हेरेर खुसी रहो, आफूलाई पनि कलाकार सम्झ अनि खुस रहो। स्लोगनमा मन बुद्धिलाई शक्तिशाली बनाएमा, मन बुद्धिलाई शक्तिशाली बनाएमा जस्तो सुकै हलचलमा पनि अचल अडोल रहनेछौ। अब मन बुद्धि शक्तिशाली छ भने हामी हलचलमा पनि स्थिर रहन सक्छौँ। अब मन बुद्धि नै कमजोर छ भने हैन सामान्य अवस्थामा पनि ऊ हलचल हुन्छ। पुरै जीवन चलाउने नै मन बुद्धि आत्माले हो भने आत्मा नै पहिला शक्तिशाली बनाऊ भन्नुहुन्छ बाबा। मुख्य सारमा थियो मिठे बच्चे, शरीर सहित जे पनि देखिन्छ त्यो सबै विनाश हुनु छ। तिमी आत्माहरू अब घर फर्किनु छ, त्यसैले पुरानो दुनियाँलाई भुल। तिमी आत्मा हैन यो कलियुगी संसार छोडेर यो शरीर जुन शरीर छ त्यो शरीर पनि छोडेर घर फर्किनु छ। त्यसैले यो दुनियाँलाई बिर्स, बाबा सम्झ, आउनेवाला दुनियाँलाई सम्झ। अच्छा, आज 29 जुन अव्यक्त इसारामा छ, कर्मयोगीको पाठ खेल्दै कर्म र योगको ब्यालेन्स चेक गर्नु। कर्म र याद अर्थात् योग दुवै नै शक्तिशाली रह्यो। यदि कर्म शक्तिशाली रह्यो तर याद कम रह्यो भने ब्यालेन्स भएन, र याद शक्तिशाली रह्यो कर्म शक्तिशाली रहेन भने पनि ब्यालेन्स भएन। हैन, कर्म अनि बाबाको याद दुईटैको सन्तुलन रहोस्। तिमीले कर्म राम्रो गर्यौ तर बाबालाई याद गरेनौ, भयो त? हैन, कर्म राम्रो गर्यौ हैन तर बाबाको याद गरेनौ, यो पनि सन्तुलन भएन। बाबाको याद गर्यौ तर कर्म राम्रो गरेनौ, यो पनि सन्तुलन भएन। दुईटैलाई मिलाऊ हैन। त्यसैले कर्म र यादको ब्यालेन्स राखिरहनु। सारा दिन यसै श्रेष्ठ स्थितिमा रहनाले कर्मातीत अवस्थाको समीप अनुभव गर्नेछ। सारा दिन चल्दा फिर्दा खाँदा पिउँदा कर्मातीत स्थिति वा अव्यक्त फरिस्ता स्वरूपको स्थितिमा रहनु यही कर्मयोगी स्टेज हो। बाबाले हामीलाई कर्मयोगी अवस्था बनाऊ भन्नुहुन्छ। त्यसको लागि कर्म गर्दा गर्दा पनि शिव बाबाको याद रहोस्। हामीले बाहिरी तवरबाट राम्रो कर्म गरेका छौँ, कसैलाई सुख दिने कर्म गरेका छौँ, बाबाको सन्देश दिइरहेका छौँ हैन, तर बाबालाई बिर्सिएर त्यो पनि मिलेन भन्नुभयो। तिमीले ज्ञान सुनाइरहेका छौ, सम्झाइरहेका छौ, या कसैलाई सुख मिल्ने सबैको कल्याण हुने कर्म गरेका छौ, तर बाबालाई याद गरे छैनौ भने मिलेन। अब बाबालाई याद गरेका छौ, फेरि कर्म राम्रो गरेनौ, कर्मले कसैलाई पनि सुख दिने कर्म गरेनौ भने यो पनि मिलेन भन्नुहुन्छ। दुईटैलाई मिलाऊ, कर्म पनि गर, बाबाको याद पनि गर। कतिखेर त भन्दा चल्दा फिर्दा, उठ्दा बस्दा, खाँदा पिउँदा, हर कर्ममा शिव बाबाको याद गर, तब तिमी कर्मातीत अवस्थासम्म छिटो पुग्न सक्छौ। अच्छा, ओम शान्ति।